अमेरिकाले आफ्नो राष्ट्रिय सुरक्षा रणनीति दस्तावेजमा चीन र रुसलाई शत्रु शक्तिका रूपमा चित्रित गरेदेखि नै विश्वमा नयाँ शीतयुद्ध आरम्भ भइसकेको छ। युक्रेनमाथि रुसको आक्रमणसँगै अमेरिकाले संसारका सबै देशलाई रुस विरुद्ध लाग्नका लागि पैरवी गरेबाट शीतयुद्ध चर्किसकेको भन्न सकिन्छ। तर अमेरिकाले सोचेझैँ भयभरका मुलुकहरू रुस विरुद्ध लागेका छैनन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी श्रीलङ्काको सङ्कट र पाकिस्तानको राजनीतिक दुर्घटनासँग अमेरिकी साइनो कस्तो रहेको छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। चीन र भारत जस्ता प्रभावशाली मुलुकहरूले रुसको निन्दा गर्न मानेका छैनन्। त्यस्तै अफ्रिकी तथा दक्षिण अमेरिकी मुलुकहरूले समेत अमेरिकाले चाहे जस्तो गरी खुलेर रुस विरुद्ध लाग्न खोजेको देखिँदैन। रुस विरुद्ध संयुक्त राष्ट्रसङ्घमा मतदान नगर्ने र तटस्थ बस्ने कतिपय मुलुकहरूलाई अमेरिकाले अहिले विभिन्न किसिमका दबावहरू दिइरहेको छ। त्यसै क्रममा दक्षिण एसियाली मुलुकहरूले पनि उक्त दबावको सामना गरिरहेका छन्। पाकिस्तानले रुस विरुद्ध राष्ट्रसङ्घमा मतदान नगरेको मात्र नभई त्यहाँका प्रधानमन्त्री इमरान खानले युक्रेन युद्ध सुरु भए यता नै रुसको भ्रमण गरेको विषयलाई अमेरिकाले पटक्कै चित्त बुझाएको छैन। अझ खानले रुसबाट प्राकृतिक ग्यास र 20 लाख टन गहुँ आयात गर्ने सहमति समेत गरेपछि अमेरिका झस्किएको थियो। त्यसो त पाकिस्तानले अमेरिकालाई आफ्नै भूमिमा सैन्य अड्डा बनाउन नदिने निर्णय गरेकाले पनि अमेरिका रिसाइरहेको थियो। युक्रेन प्रकरणपछि इमरान खान सरकार विरुद्ध प्रदर्शन गरिरहेका विपक्षी दलहरूले उनका विरुद्ध अविश्वासको प्रस्ताव ल्याए। खानकै दल पाकिस्तान तहरिक ए इन्साफका सांसदहरू समेत विद्रोही बनेर फ्लोर क्रस गर्न तयार भए अनि सत्तारूढ गठबन्धनमा रहेको सहयोगी दल एमक्युएमले पनि समर्थन फिर्ता लिने निर्णय लियो। खानको रुस भ्रमण तथा राष्ट्रसङ्घमा तटस्थतापछि विकसित घटनाक्रमले यसमा अमेरिकाको हात रहेको आशंका जन्मायो। इमरान खानले त स्पष्ट रूपमै आफ्नो सरकार गिराउनका लागि अमेरिकाले षड्यन्त्र गरेको बताए। उनले अमेरिकाको परराष्ट्र मन्त्रालयका दक्षिण एसिया मामला हेर्ने अधिकारी डोनाल्ड लुमाथि आफूलाई हटाउन प्रपञ्च रचेको आरोप लगाए। लुले यसलाई खण्डन गरेको भए पनि रुस विरुद्ध पाकिस्तानले मतदान नगरेको विषयमा अमेरिकाका लागि पाकिस्तानी राजदूतलाई बोलाएर कुरा राखेको चाहिँ अमेरिकी सिनेटमा गरिएको सुनवाईमा स्वीकार गरेका छन्। रुसको परराष्ट्र मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले स्पष्ट रूपमा इमरान खानले अमेरिकालाई अटेरी गरेर रुससँग सम्बन्ध विस्तार गरेकोले अमेरिकाले उनलाई हटाउन खोजेको दावी गरेर खानको दावीलाई पुष्टि गरेकी छन्। दक्षिण एसियाको अर्को मुलुक श्रीलङ्काले पनि राष्ट्रसङ्घीय मतदानमा रुस विरुद्ध मत नदिएर तटस्थ बसेकोलाई अमेरिकाले चित्त नबुझाएको देखिन्छ। डोनाल्ड लुले सिनेटर भ्यान होलन समक्ष दिएको बयानमा आफूले अमेरिकाका लागि श्रीलङ्काली राजदूतलाई समेत फोन गरेर तटस्थ बसेको विषयमा सोधखोज गरेको बताए। श्रीलङ्कामा पहिलेदेखि नै चलिरहेको आर्थिक सङ्कटका कारण जनतामा राष्ट्रपति गोटाबाया राजपक्षे विरुद्ध आक्रोश फैलिरहेको थियो। तर श्रीलङ्का राष्ट्रसङ्घमा तटस्थ बसेपछि राजपक्षेलाई सत्ताबाट हटाउनका लागि गतिविधिहरू सुरु हुनुलाई संयोग मात्र मान्न गाह्रो छ। अहिले आएर राजपक्षे सरकारको मन्त्रीमण्डलले सामूहिक राजीनामा दिनु, नवनियुक्त अर्थमन्त्रीले एक दिनमै राजीनामा बुझाउनु अनि राजपक्षेको दलसँग गठबन्धन गर्ने दलका 40 भन्दा बढी सांसद अलग्गिएर आफूलाई स्वतन्त्र घोषणा गर्नु पनि सत्ता परिवर्तनको लागि रचिएको योजनाको एक हिस्सा हुन सक्छ। विशेष गरी चीनसँग अत्यन्तै निकट सम्बन्ध राखेका कारण राजपक्षे दाजुभाइलाई अमेरिकाले सजाय दिने सो अवसर प्राप्त गरेको जस्तो देखिन्छ। कोलम्बोमा रहेकी मानवशास्त्री डाक्टर दारिनी राजसिंहम सोनानायकेले इनडेप्थ न्युज डट नेटमा प्रकाशन गरेको टिप्पणीमा उल्लेख गरे अनुसार श्रीलङ्कालाई अन्तर्राष्ट्रिय मुद्रा कोषबाट ऋण लिनका लागि बाध्य बनाउन आर्थिक सङ्कटलाई थप चर्काइएको हो। जेनतेन चलिरहेको अर्थतन्त्रलाई थला पार्ने काम श्रीलङ्काली मुद्रास्फीतिले गरेको तथ्यलाई उनले स्मरण गरेकी छन् र आर्थिक सङ्कटको भू राजनीतिक आयाम केलाएकी छन्। उनी लेख्छिन्, श्रीलङ्काली सङ्कट अर्थशास्त्रभन्दा पनि भू राजनीति हो जस्तो देखिन्छ। सन् 2019मा श्रीलङ्कामा पर्यटकहरूको आकर्षणका रूपमा रहेका होटलमा आतङ्कवादीहरूको आक्रमण तथा अमेरिकाको एमसीसी परियोजनालाई श्रीलङ्काले गरेको अस्वीकारपछि श्रीलङ्का विरुद्ध आर्थिक युद्ध सुरु गरिएको हो। हिन्द महासागरको रणनीतिक स्थानमा रहेको मुलुकमा चीनको प्रभाव घटोस् भनी अमेरिकाले प्रभुत्वका लागि चलाएको कारवाहीको एक अङ्गका रूपमा सेनानायकेले यस आर्थिक युद्धलाई लिएकी छन्।
चीनले श्रीलङ्काको हम्बनटोटा बन्दरगाहलाई भाडामा लिएको र श्रीलङ्कामा अन्य महत्त्वपूर्ण पूर्वाधार बनाएर हिन्द महासागरमा दह्रो उपस्थिति जनाउन खोजेपछि अमेरिकाले त्यसलाई रोक्न कारवाही चलाएको नहोला भन्न सकिन्न। अमेरिकाको हिन्द प्रशान्त रणनीतिले श्रीलङ्कालाई पनि महत्त्वपूर्ण राष्ट्रका रूपमा लिएको तथ्य यहाँ स्मरणीय छ। पाकिस्तान र श्रीलङ्कामा विकसित घटनाक्रम हेर्दा अमेरिकाले रुस विरुद्ध नलागी तटस्थ रहने दक्षिण एसियाली मुलुकहरूमा पहिलेदेखि नै विद्यमान आर्थिक सङ्कटलाई थप चर्काएर सत्ता परिवर्तनको कारवाहीका लागि पृष्ठभूमि तयार पारेको देखिन्छ। विशेष गरी पृथ्वीको पूर्वी गोलार्धमा रहेको दक्षिण एसिया अमेरिकाको भू-राजनीतिक स्वार्थका लागि अत्यन्तै महत्त्वपूर्ण केन्द्र हो र यहाँ बहुध्रुवीय विश्व बनाउने प्रक्रियाहरू तीव्र गतिमा अघि बढिरहेका छन्। पतोन्मुख एकध्रुवीयतालाई जोगाउन अमेरिकाले विभिन्न कदम चाल्नु जरुरी ठानेको देखिन्छ। श्रीलङ्कालाई अमेरिकाले आफ्नो प्रभाव क्षेत्रमा पार्नका लागि भरमग्दुर प्रयास गरिरहेको श्रीलङ्काली पत्रिका the daily मिररमा लसान्दा कुरुकुल सूर्याले लेखेका छन्। अमेरिकाको परराष्ट्र मन्त्रालयकी शीर्ष अधिकारी भिक्टोरिया न्युल्यान्डले हालै गरेको श्रीलङ्का भ्रमणको प्रसङ्ग उनले आफ्नो लेखमा उठाएका छन्। विशेष गरी न्युल्यान्डले अमेरिका र श्रीलङ्काको सुरक्षा सहकार्यलाई थप बढाउनु पर्ने बताएकी छन्। श्रीलङ्काको जलसेनामा रहेका अमेरिकाका दुई कट्टर जहाज बाहेक अर्को एक जहाज पनि दिन लागेको उनले बताइन्। श्रीलङ्कासँग अमेरिकाले कुनै किसिमको रक्षा सम्झौता गर्न खोजेको सङ्केत न्युल्यान्डले दिएकी छन्। दक्षिण एसियाली मुलुकहरूसँग सैन्य सम्बन्ध बढाउने रणनीति अमेरिकाले विकसित गरिरहेको छ। सन् 2020मा माल्दिभ्सले अमेरिकासँग रक्षा सम्झौता गरेको अनि भारतसँग पनि फाउन्डेसनल अग्रिमेन्ट गरेको अवस्थामा हिन्द प्रशान्त क्षेत्रमा चीनको प्रभाव निस्तेज पार्दै अमेरिकी प्रभाव बढाउन खोजेको देखिन्छ। त्यसमा राजपक्षे सरकारले अवरोध गर्न सक्ने हुँदा उसलाई सत्ताच्युत गर्दा आफ्नो स्वार्थ पूरा हुने आंकलन अमेरिकाले गरेको हुन सक्छ। बङ्गलादेश पनि राष्ट्रसङ्घीय मतदानमा तटस्थ रहेकाले न्युल्यान्ड दक्षिण एसिया भ्रमणका क्रममा बङ्गलादेश समेत पुगिन्। त्यहाँ उनले बङ्गलादेशका परराष्ट्र मन्त्री अब्दुल मोमेनसँग 8औं अमेरिका बङ्गलादेश सहयोग संवाद बैठकमा सहभागी भएर बङ्गलादेशलाई स्पष्ट रूपमा रुस विरुद्ध लोकतान्त्रिक मुलुकहरूको खेमामा उभिन आग्रह गरिन्। त्यसका साथै बङ्गलादेश र अमेरिकाले General Security of Military Information Agreement नामक सहमतिको मस्यौदा तयार पार्ने भएका छन्। दुई देशबीचको बढ्दो सैन्य सम्बन्धलाई यसले इङ्गित गर्छ। हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी प्रभुत्व बढाउन यसरी अमेरिकाले बङ्गलादेशलाई पनि उपयोग गर्न खोजेको छ। बङ्गलादेशलाई पाकिस्तान र श्रीलङ्का जस्तो गरी सत्ता परिवर्तनका रूपमा दण्ड दिन अमेरिकाले नसक्ने देखिन्छ। त्यहाँ शेख हसिना वाजेदले आफ्नो समयदेखि वस्तुगत रूपमा एकदलीय शासन चलाइरहेकी छन् र सत्तामा उनको पकड निकै बलियो छ। अनि बङ्गलादेशमा पाकिस्तान र श्रीलङ्कामा जस्तो आर्थिक सङ्कट पनि छैन। त्यसैले वाजेदलाई सत्ताबाट हटाउने योजना नबनाई सकेसम्म फकाएर रुस र चीन विरुद्धको खेमामा उभ्याउने अमेरिकाको रणनीति देखिएको छ। अमेरिकाले लोकतन्त्र र आवधिक निर्वाचनमा किन जोड दिने गर्छ भन्ने कुरा पनि यसबाट स्पष्ट हुन्छ। निरङ्कुश व्यवस्थामा चलखेल गर्न अमेरिकालाई गाह्रो हुन्छ, किनकि चीन र रुसमा सत्ता परिवर्तनको आँट अमेरिकाले गर्दैन, तर लोकतान्त्रिक मुलुकहरूलाई उसले त्यसको कोसिस गर्न पाउँछ। सिटी युनिभर्सिटी लन्डनका भिजिटिङ फेलो रोबर्ट पीले आफ्नो पुस्तक Democracy Promotion National Security and स्ट्राटेजीमा लोकतन्त्र प्रवर्धनलाई अमेरिकाले कसरी आफ्नो रणनीतिक स्वार्थ पूरा गर्नका लागि उपयोग गर्छ भनी उदाहरणसहित पुष्टि गरेका छन्। अमेरिकाले भारतलाई समेत रुसको विरुद्ध लाग्न व्यापक दबाब दिइरहेको छ। न्युल्यान्डले भारत पुगेर रुसको निन्दा गर्न भारतलाई दबाब दिइन्। रुसले उपलब्ध गराउँदै आएको रक्षा उपकरणलाई पुरै विस्थापित गर्नका लागि अमेरिकाले सहयोग गर्ने समेत उनले बताइन्। त्यस्तै अमेरिकाका राष्ट्रिय सुरक्षा उपसल्लाहकार दिलीप सिंहले पनि रुसबाट तेल तथा अन्य वस्तुको आयातको परिमाण भारतले बढाएमा त्यसको परिणाम राम्रो नहुने चेतावनी भारत पुगेरै दिएका छन्। चीनसँगको वास्तविक नियन्त्रण रेखामा तनाव चर्किएमा रुसले भारतलाई सहयोग गर्न नआउने भन्दै उनले रुसलाई साथ नदिन भारतलाई चेतावनी नै दिए। केही हप्ता अघि अमेरिकाका रक्षामन्त्री लोइड अस्टिनले अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सको हाउस आर्म्ड सर्भिस कमिटीमा बोल्दै रुसको सैन्य उपकरणमा निर्भर रहनु भारतको हितमा नरहेको बताएका छन्। अमेरिकाले रुसको विकल्पका रूपमा भारतलाई सैन्य उपकरण उपलब्ध गराउन सक्ने अस्टिनको भनाइ छ।
त्यसो त भारतले अमेरिकासँग रक्षा सम्बन्धी फाउन्डेसनल एग्रिमेन्टहरूमा हस्ताक्षर गरेको छ अनि अमेरिकी नेतृत्वको क्वाडको पनि ऊ महत्त्वपूर्ण सदस्य हो। तर चीनको घेराबन्दी गर्ने क्वाडको अघोषित नीतिलाई चाहिँ भारतले अङ्गीकार गर्न हिचकिचाइरहेको छ। अनि रुससँग दशकौंदेखिको न्यानो सम्बन्धलाई चटक्कै छोड्न पनि भारतले चाहेको छैन। रणनीतिक स्वायत्तता अपनाउँदै भारतले प्रबुद्ध किसिमको परराष्ट्र नीतिलाई कार्यान्वयन गरेको अमेरिकाले चित्त बुझाएको छैन। तर सत्तारूढ भारतीय जनता पार्टी झन्झन बलियो बन्दै गएको स्थितिमा अमेरिकाले उसलाई हटाएर आफू अनुकूल हुने अर्को व्यक्ति ल्याउनका लागि प्रयास गर्ने कुनै गुन्जायस देखिन्न। त्यसैले सकेसम्म फकाएर भारतलाई आफ्नो पक्षमा उभ्याउन अमेरिकाले प्रयास गर्ने देखिन्छ। दक्षिण एसियाली मुलुकहरूमा अमेरिकाले गरेको गतिविधि नियाल्दा नेपाललाई पनि उसले दबाब दिइरहेको बुझ्न सकिन्छ। नेपालले राष्ट्रसङ्घमा भएको मतदानमा युक्रेनको पक्षमा मत दिएकाले अमेरिका खुसी भएको छ। तर चीनलाई घेराबन्दी गर्नका लागि अनेकौं रणनीति बनाएको अमेरिकाले नेपालको भूमि उपयोग गर्ने अवसर छोड्ने छैन। नेपाली सेनासँग अमेरिकी सेनाको बढ्दो घनिष्ठता तथा नेपालमा रहेका तिब्बती शरणार्थीहरूसँग पश्चिमीहरूको बाक्लिँदो भेटघाटलाई त्यही रणनीतिक कारवाहीको अङ्गका रूपमा बुझ्न सकिन्छ। विश्व नयाँ शीतयुद्धमा प्रवेश गरेको अवस्थामा यसरी अमेरिका र पश्चिमले संसारका विभिन्न मुलुकलाई आफ्नो खेमामा उभ्याउनका लागि प्रयास गरिरहेका छन्। दक्षिण एसिया पनि यसबाट अछुतो रहन सक्दैन। अमेरिकाले भने मुताबिक नगर्ने मुलुकमा सत्ता परिवर्तनको कारवाहीदेखि फकाएर सैन्य सम्बन्ध बलियो बनाउने सम्मको कारवाहीले तीव्रता पाउने पक्का छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।